दर्शकवृन्द नमस्कार, आवाज अनलाइन टेलिभिजनमा तपाईलाई स्वागत छ। पछिल्लो समयका भाइरल बोय अशोक दर्जी अब राजधानीमै रहने भएका छन्। यसअघि मोरङको उर्लाबारी स्थित बेथेल एजुकेसनल एकाडेमीमा शैक्षिक यात्रा सुरुवात गरेका अशोक पछिल्लो समय विभिन्न विषयमा मनमुटाव भएपछि पूर्णतया टंक बुढाथोकीको साथमा काठमाडौँमै रहने भएका हुन्। यसैबीच बेथेल एजुकेसनल एकाडेमीका प्रिन्सिपल दीपक न्यौपानेले पछिल्लो समय अशोक दर्जीको विषयलाई लिएर निकै मर्मस्पर्शी स्टाटस फेसबुकमा पोस्ट गरेका छन्। प्रस्तुत छ उनको स्टाटस जस्ताको तस्तै। नमस्कार, म दीपक न्यौपाने, हजुरहरूको साथी। आज एकदमै खुसी छु। किन थाहा छ? किनभने मेरो छोरा, मेरो भाइ, मेरो मुटु आज मलाई छोडेर काठमाडौँ जाँदैछ, उतै पढ्दैछ। म अशोकको, मेरो छोराको भविष्य उज्जवल होस् भन्ने नै मेरो इच्छा हो। आज मैले लिखितम अशोक दर्जीका पिता पूर्ण दर्जीलाई हस्तान्तरण गरिदिएको छु। दाईको छिमेकीको नाताले मेरो सहयोग रहनेछ भने दुई छोरी आफै पढाउने भन्नुभयो। छोरीहरूको पढ्ने दिनहरू धेरै छन्, कुनै साह्रो गाह्रो भए आउनुहोला, मेरो सहयोग रहनेछ। टंकजी जस्तो साथी पाउँदा साह्रै खुसी छु। सर अगाडि बढ्नुहोला, सफलताको शिखरमा पुग्नुपर्छ, तर अझै समय लाग्छ, काम गर्दै जाउँ। मलाई याद आयो अशोक भाइको काम गर्दै जाँदा काठमाडौँबाट आउँदा पैसा नभएर 12 घन्टा भोक्कै दमक आएको। यहाँलाई धन्यवाद टंकजी। आकाशमा उड्ने चरीले के भन्ला, मनकी धन चरी तिमीलाई त थाहा छ नि, को गलत को सही, एक दिन तिमी बोल्नुपर्छ है। म आशा गर्छु केवल रूपक भाइ आफ्नो जीवन सफलतामा बढाउँदै अघि जानुहोला। मेरो बुबा आमा हजुरहरूको हौसलाले आज फेरि सिक्ने अवसर पाएँ। मेरी श्रीमती बबिता म्याम, तपाईँलाई कुनै शब्द छैन, के भनौँ। श्यामहरिजी, अपरेसन पनि कस्तो गर्नुभयो, घाइते भएर बसेको भए त हुने थियो, जिउँदै मारिदिनु भयो। यहाँलाई पनि धन्यवाद टिकाजी, योजना सफल होस्। अशोक काठमाडौँ पढो भने झुन्डेर मर्छु भन्नुभएको थियो, परेन, अब परिवार सम्हाल्नुपर्छ सर। देश विदेशबाट माया गर्नुहुने मेरा सबै बाबा आमा दाजुभाइ दिदीबहिनी साथी सङ्गीहरूमा मेरो नमस्कार र म धन्यवाद। नेपालमा समाजलाई परिवर्तन गराउने पत्रकारहरूमा हार्दिक नमन। सबैभन्दा ठुलो दान भनेको क्षमा दान हो रहेछ। अशोक बाबु लभ you, पछि बुझ्ने भएर आऊ, म पर्खिरहेको छु। प्रिन्सिपल दीपक न्यौपानेको यो स्टाटसप्रति निकैले सहानुभूति जनाएका छन् अनि धेरैले अशोकको उज्जवल भविष्यको कामना पनि गरेका छन्। हाम्रो पनि अशोकलाई उज्जवल भविष्यको कामना छ। धन्यवाद।
प्रिन्सिपल सरसँग चाहिँ हामी कुराकानी गर्नेछौँ। अशोक भाइ यही स्कुलमा पढ्दैछन्। आजदेखिको उहाँको चाहिँ औपचारिक रूपमा चाहिँ क्लास सुरु भइसकेको छ। सो यसको बारेमा चाहिँ म हाम्रो प्रिन्सिपल सरसँग चाहिँ केही प्रश्नहरू राख्नेछु। सो सुरुमा चाहिँ सरको इन्ट्रोडक्सनतर्फै लाग्छु म।
हजुर, मेरो नाम दीपक न्यौपाने, मेरो घर उलाबारी 7मा छ। म विशेष गरी दमकको पनि बासिन्दा हो, दमकमै मेरो घर छ। यस विद्यालयको म संस्थापक प्रिन्सिपल।
हजुर, सरले चाहिँ यहाँ भाइलाई चाहिँ कसरी चाहिँ भेटेर यो स्कुलमा ल्याउन सोच्नुभयो?
वास्तवमा यो भाइ विभिन्न अब ठाउँदेखि गाएको कुराहरू हामी हेरिरहेका थियौँ, विभिन्न तपाईँ च्यानल मार्फत, विभिन्न युट्युब मार्फत हेरिरहेका थियौँ। अब उलाबारीमा विशेष गरी यहाँ ल्याउनको लागि धेरै साथीहरूले योगदान गर्नुभएको छ। तथापि केही समय अगाडि उलाबारीमा तपाईँको चाहिँ उलाबारी सञ्चार क्लबको एउटा पत्रकार कन्टेस्ट थियो। त्यो समयमा मलाई पनि बोलाउनु भएको थियो। अनि त्यहाँ म जाँदा चाहिँ त्यहाँनिर त्यो भाइ पनि मैले भेट्ने मौका पाएँ। त्यस पछाडि भाइको विषयमा उलाबारीका केही पत्रकार साथीहरू, दमकका केही पत्रकार साथीहरूले यसरी पत्रिका साथीहरू आउनुभएको थियो। त्यहाँनिर चाहिँ मैले त्यो भाइको निम्ति एउटा प्रतिबद्धता गरेँ। यो भाइलाई पढाइको क्षेत्रबाट माध्यमिक तहसम्मको शिक्षा चाहिँ मेरो विद्यालयबाट म दिन चाहन्छु। यदि सबैजनाको स्वीकृत भयो भने, बाबुआमाको स्वीकृत भयो भने पढाउन चाहन्छु भनेर मैले त्यहाँनिर उद्देश्य गरेको थिएँ। त्यही समयबाट चाहिँ अनि मैले ल्याउने मौका पाएँ। विशेष गरी हाम्रो उलाबारी फोकस टिभीको साथीहरू हुनुहुन्छ, उहाँले पनि उहाँहरूको एउटा सहकार्य मार्फत मलाई नानी भेट्ने मौका पाएँ। त्यस पछाडि मैले अहिले विद्यालयमा 2 दिन भयो, केही दिन अगाडि भाइ चाहिँ स्कुलमा जोइन भएर चाहिँ काठमाडौँ गीत रेकर्डिङको लागि जानुभएको थियो र आज फेरि पूर्ण रूपमा भाइ स्कुल सञ्चालन स्कुलमा यसरी कन्टिन्यू क्लास लिन सुरु गरेको छ।
सरले चाहिँ भाइलाई आफ्नै स्कुलबाट च्यारिटी बेग्लैबाट हुन्छ नि, अरू मान्छेबाट आउने हो कि हजुरबाटै हो?
ए होइन, कसै बिल्कुल स्कुलको शैक्षिक क्षेत्रमा लाग्ने जति पनि शुल्क, उसले पढ्ने कुरामा लाग्ने, खाने बस्नेदेखि सबै कुरामा लाग्ने आर्थिक कुराहरू चाहिँ म आफै बियर गर्ने। तथापि उसलाई सङ्गीत कक्षा पनि विद्यालयमा भएको कारणले गर्दा सङ्गीत कक्षा पनि यहाँबाट हामीले उपलब्ध गराउने हामीले योजना गरेका छौँ र मेरो व्यक्तिगत यो चाहिँ अठोट पनि हो।
हजुर, मैले हुन्छ नि युट्युबमा सुनेको पनि थिएँ भाइले क्लास 10सम्म चाहिँ पढाइनेछ भनेर सुनेको थिएँ, यो कुरा साँचो हो?
हजुर हजुर, सत्य हो, साँचो हो।
हजुर। सो अब हुन्छ नि, अब के भन्छ भाइ अब युट्युबमा भाइरल हुँदाखेरि मात्र अब यो गर्ने त्यो गर्ने हुन्छ, अब अलिक हुन्छ नि अब 2-3 महिनापछि यो कुरा हराउँदै जान्छ। सो हजुरको कुरा कहाँसम्म चाहिँ स्टेबल हुन्छ?
म चाहिँ वास्तवमा यो म त के भन्छु भने यो देशका सबै साथीहरू चाहिँ हामी जस्ता व्यावसायिक साथीहरूले चाहिँ एक एकवटा बच्चा यसरी दुःख पाएका बच्चाहरू विभिन्न ठाउँमा छन्, यी बच्चालाई पढाउने साक्षर बनाउने कुरामा लाग्नुपर्ने म सन्देश पनि दिन चाहन्छु। तथापि मैले चाहिँ के गर्न खोजेको भन्दा चाहिँ अहिले पनि मेरो विद्यालयमा अरू 4 जना अनाथ नानी राखेर मैले पढाइरहेको छु। त्यस कारण मेरो चाहिँ म हिजो त्यो ब्याकग्राउन्ड मेरो पनि एउटा गरिब परिवारबाट मैले पढेर आएको कारणले गर्दा चाहिँ दुःख पाएको कारणले गर्दा चाहिँ यस्ता खालका मान्छेलाई केही योगदान गरौँ भन्ने मेरो कुरा हो। यो युट्युबमा भाइरल भयो भन्ने विषयसँग मेरो कुनै टच छैन। यो भाइको प्रतिभालाई भाइरल बन्नु, भाइको प्रतिभालाई प्रस्फुटन गर्नु उसको व्यक्तिगत कला हो। तर यो शैक्षिक कला भन्ने चाहिँ यस्तो चिज हो जसलाई चाहिँ फाउन्डेसन तयार गर्नुपर्छ, जसले चाहिँ जीवनको निर्वाह गर्छ। शिक्षा यस्तो चिज हो जति गाए पनि उसको चिजमा उसँग जति राम्रो सङ्गीतको नलेज भए पनि शैक्षिक क्षेत्रमा कमजोर छ भने त्यो मानिस विफल हुन्छ। त्यस कारणले गर्दा चाहिँ त्यो मान्छेलाई सफल बनाउनको लागि एउटा शैक्षिक क्षेत्रको आवश्यकता पर्छ। त्यसको महत्त्वपूर्ण भूमिका म निर्वाह गर्ने, मैले त्यो दायित्व पुरा गर्ने मैले जिम्मा लिएको छु। यो युट्युब भोलि लाग्छ केही समय पछाडि बन्द होला अथवा भाइले गीत नगाउला, तर त्यस पछाडि भाइको पढाइ सधैँभरि अगाडि बढेर जाने पनि म यहाँलाई जानकारी गराउन चाहन्छु।
भाइले चाहिँ अब भर्खरै काठमाडौँ गएर उसले आफ्नो पर्सनल गीत पनि रेकर्ड गरेर आएको छ भाइले। सो भने चाहिँ हाम्रो स्कुलले चाहिँ भाइको साङ्गीतिक यात्रा उसको भर्खर सुरु हुँदैछ। सो यो कुरामा चाहिँ यहाँहरूले अब कसरी चाहिँ भाइलाई अगाडि बढ्न चाहिँ एउटा हुन्छ नि मुख्य भूमिका आफ्नो गार्जेनको तर्फबाट चाहिँ कसरी बढाउनुहुन्छ?
हजुर, धन्यवाद क्वेसनको लागि। विशेष गरी अहिले भर्खरै गीत चाहिँ भाइले एकदमै मिठो गीत धेरैजनाहरूले सुन्नको लागि म आग्रह गर्न चाहन्छु, राम्रो गीत गाउनु भएको छ। यो साङ्गीतिक यात्रा अब भाइको स्टेप सुरु हुँदैछ। भाइ साङ्गीतिक यात्रामा सानो नर्सरीमा छ अहिले। अब यो यात्रा सुरु हुँदैछ, जो यात्राको लागि भोलि अब विभिन्न कन्सर्टको कुरा आउला, कतै लाने कुराहरू आउला, विभिन्न प्रोग्रामहरू उसलाई प्रस्तुत गर्नु कुरा होला। अब म गार्जेन्स भएको कारणले गर्दा म आफै स्वयं त्यसको जिम्मेवारी पक्ष भएको कारणले गर्दा भाइलाई कतै लानुपर्ने र भाइलाई काहीँ त्यसरी कार्यक्रममा स्कुल नबिगारिकन, स्कुल नछुटाइकन कुनै समय बिहान बेलुकाको समय पर्दा त्यसरी आफै पनि गार्जेन्स, म आफै गार्जेन्स भएर गएर भाइलाई त्यो कन्सर्टमा लाने काम पनि गर्छु। र त्यहाँ कन्सर्टदेखि आएको पैसाहरू छ, त्यो विशेष गरी त्यो गरिब परिवार जो उहाँको बाबुआमा हुनुहुन्छ त्यो परिवारको घर बनाउनु पर्ने छ, त्यसको लागि हामीले सुरु गरेका छौँ। उसको जग्गा छैन, कम्तीमा त्यो सम्मको एउटा उहाँको घर बनाउनेदेखि लगेर जग्गाको किन्नेदेखि लगेर एउटा भाइको माध्यम मार्फत हाम्रो इन्टायर टिमको मार्फत त्यो हामी काम गर्नेछौँ। अन्य कुरा अब भाइको साङ्गीतिक यात्रालाई कसरी जोड दिने भन्ने कुरामा त अब साङ्गीतिक कक्षा, उसलाई सङ्गीत कक्षा चाहिँ एकदमै महत्त्वपूर्ण छ, त्यसलाई हामी कन्टिन्यू गरेर जान्छौँ। मेरो स्कुलको सङ्गीत कक्षा सँगसँगै उलाबारीमा पनि बिहानी कला केन्द्र भन्ने हामीसँग एउटा म्युजिक सेन्टर पनि छ, यहाँनिर उहाँको सरले पनि भइराख्नु भएको छ, बिहान बेलुका हामी हेरिदिन्छौँ भनिराख्नु भएको छ। सँगसँगै मेरो विद्यालय पनि म्युजिक टिचर भएको कारणले गर्दा चाहिँ उहाँलाई बेसिक कुराहरू सिकाउने र भोलि अब गीत गाउने कुराहरूमा त अब हामीसँग दक्ष सङ्गीतकारहरू नेपालमा छन्, उहाँहरू धेरै साथीहरू हामीसँग कन्ट्याक्टमा हुनुहुन्छ, विज्ञ साथीहरू हुनुहुन्छ, उहाँहरूको मार्फत राम्रा राम्रा गीत रेकर्डिङ गरेर दर्शक श्रोता मार्फत हामी भाइका साङ्गीतिक कुराहरूलाई पुर्याउने हामी जोड दिनेछौँ।
सो सरले चाहिँ अब यो स्कुलको बारेमा चाहिँ छोटो चाहिँ हुन्छ नि हाम्रो स्कुलको परिचय चाहिँ हामी सम्पूर्णलाई दिनु।
यो स्कुल चाहिँ आजभन्दा 4 साल अगाडि इस्टाब्लिस भएको विद्यालय हो। म यो शैक्षिक क्षेत्रमा आजभन्दा 14 वर्ष अगाडिदेखि शैक्षिक क्षेत्रमा काम गर्दै आएको छु। म विभिन्न विद्यालयमा प्रिन्सिपल, भाइस प्रिन्सिपल, इन्चार्जको रूपमा बसेर काम गर्दै आएको छु र अहिले चाहिँ यो विद्यालय आफ्नै लगानीमा मैले यो सञ्चालन गरेको विद्यालय हो। यहाँ हाल अहिले तपाईँको चाहिँ शिक्षक र कर्मचारी गरेर 25 जना स्टाफहरू यहाँ बस्नुहुन्छ। मेरो आफ्नै होस्टल छ, होस्टलमा 25 जना नानीहरू बस्छन्। त्यसमध्येमा 4 जना नानीहरू अनाथ नानीहरू पढ्छन् र विद्यालयमा अहिले 350 भन्दा बढी विद्यार्थी छन्। 350 मध्येका विद्यार्थीमा 30 जना गरिब दुखीका नानी, कतिजना बाबाआमा एक्सिडेन्ट भएर मरेका नानीहरूको प्यारेन्ट्सको नानीहरू यहाँ पढ्छन्। र मेरो चाहिँ कुरा के हो भने यो विद्यालयमा अहिले तपाईँको प्रत्येक 2-2 महिनामा मेडिकल क्याम्पहरू बस्छ, बच्चाहरूको हेल्थ चेकअप गर्ने कुरादेखि लगेर र अन्य कुरामा सामाजिक क्षेत्रमा यो विद्यालय योगदान गर्दै आएको छ र म योगदान गर्दै पनि छु। र यो विद्यालयमा म्युजिक क्लास छ, डान्स क्लास छ, अनि टिचर्सहरू एकदमै क्वालिटी टिचर्सहरू राखेका छौँ हामीले। उहाँहरूले मिहिनेत गर्नुभएको छ, अभिभावक समिति छ यहाँभित्र, अभिभावक समितिले सपोर्ट गर्नुभएको छ। विद्यालयलाई भोलि एउटा प्लस टूसम्मको एउटा सबै मानिसका लागि खेला कुदाउनेदेखि लगेर प्लेन चढ्नेसम्मका मान्छेहरूका लागि एउटै खालको शिक्षा बेथल स्कुलले दिन्छ। त्यो मेरो उद्देश्य छ, मेरो त्यो दर्शन छ, त्यो आधारमा मैले अगाडि बढिरहेको छु।
अन्त्यमा चाहिँ अब म सरलाई हामीलाई यसरी समय दिनुभयो, भाइसँग कुराकानी गर्ने पनि सरले मौका दिनुभयो, त्यसको लागि एकदमै धेरै धन्यवाद दिन चाहन्छु।
Thank you, धन्यवाद। विशेष गरी चाहिँ म यहाँलाई पनि धन्यवाद दिन चाहन्छु। यो भाइ आज बेथल स्कुल आउनुमा, आइपुग्नुमा ठुलो योगदान गर्ने साथीहरू हुनुहुन्छ। कति साथीहरूले स्वार्थ बिना लागेर काम गर्नुभएको छ, उहाँहरूलाई म धन्यवाद दिन चाहन्छु। यस्ता प्रतिभाका नानी।